नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक भूमिका निर्वाह गर्नुहुने कुनै एकजना अतिथि र उहाँको जीवन यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले आफ्ना शब्द सिर्जना मार्फत समाजमा फरक पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ प्राध्यापक तथा डाक्टर कृष्णहरि बराल।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ।
नेपाली साहित्य सङ्गीत तथा रचनाका सुप्रसिद्ध सर्जक प्राध्यापक डाक्टर कृष्णहरि बरालको जन्म ममतामयी माता स्वर्गीय पदम कुमारी तथा पिता स्वर्गीय खडानन्द बरालका पुत्रका रूपमा विक्रम सम्वत 2010 साल पुस 21 गते भएको हो। सिन्धुली जिल्लाको हतपतेमा जन्मिनुभएका डाक्टर बरालले आफ्नो प्रारम्भिक शिक्षा सोही स्थानको श्री कमला उच्च प्राथमिक विद्यालयबाट प्राप्त गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयबाट गजल परम्परा र मोतीराम भट्टको गजलकारिता शीर्षकमा विद्यावारिधि हासिल गर्नुभएका उहाँले विक्रम सम्वत 2033 सालदेखि 2073 सालसम्म एक प्रेरणादायी अध्यापकका रूपमा हजारौं मन मस्तिष्कमा अमिट छाप पारिसक्नु भएको छ। विक्रम सम्वत 2032 सालमा कर्मपुत्र पत्रिकामा पहिलो कविता विपरीत व्यथाहरू शीर्षकको प्रकाशित भए पश्चात उहाँको लेखन यात्रा सुरु भएको हो। उहाँले 52वटा पुस्तक, 100 भन्दा बढी चलचित्रमा गीत तथा 18वटा एल्बम र 1400 जति गीतहरू बजारमा ल्याइसक्नु भएको छ।
म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको।
म भक्त हुँ यो देशको, यहाँ देशको छ चिन्ता जस्ता देशभक्तिपूर्ण भावले युक्त गीत मार्फत अगाध राष्ट्रप्रेमको अभिव्यक्ति पस्किनुभएका उहाँका अन्य गीत गजलहरूमा नारी सौन्दर्य, प्रगाढ प्रेम र प्रकृति अनुराग प्रचुर मात्रामा पाइन्छ। साहित्य सङ्गीततर्फ साहित्य सम्वर्धन स्रष्टा सम्मान 2078 लगायत 8वटा, चलचित्रतर्फ सर्वश्रेष्ठ गीतकार लगायत 10वटा अन्य कैयौं पुरस्कार तथा सम्मान प्राप्त गरिसक्नुभएका चिर परिचित स्रष्टा प्राध्यापक डाक्टर कृष्णहरि बराल नेपाली साहित्य सङ्गीत जगतका उज्जवल नक्षत्र हुनुहुन्छ। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कहाँ अनि कस्तो माहौलमा बिताउनु भयो? लेखन अथवा यो गीत सङ्गीतमा सानैदेखि रुचि थियो कि कसरी चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो?
मेरो घरको वातावरण चाहिँ यो लेख्ने पढ्ने नै थियो। बुवाहरू, हजुरबुवाहरू वेद पढ्नुहुन्थ्यो, कृष्ण चरित्र पढ्नुहुन्थ्यो, महाभारत रामायण पढ्नुहुन्थ्यो। ठुल्ठुला ठेली किताबहरू घरमा थिए। जुन बेलामा हामी अक्षर चिन्दैन थियौँ नि, त्यो कस्तो हुन्थ्यो त्यो बेलाको किताब भने रामले रावणलाई बाण हाने क्या, फोटो समेत सबै फोटो बाक्ला बाक्ला पेज भएको, एकदमै महँगा खाले किताब, अहिले त कति पर्थ्यो होला है। अनि पल्टाएर हामी त्यो फोटो हेर्थ्यौँ। अनि जब म 6 वर्ष भएपछि स्कुलमा गएको हुँ, त्यसपछि अनिखेर अक्षर चिने पनि पढ्न थालेँ। पढ्न थालेपछि चाहिँ अब त्यो किताब पनि पढ्न सक्ने भइयो बिस्तार बिस्तार। मैले कक्षा 7 सम्म पढ्दा रामायण, महाभारत, श्रीमद् भागवत है सबै मैले पढेँ, देवी भागवत सब पढिसकेका थिएँ, ती छन्दका किताबहरू। अनि मेरो वातावरण कस्तो थियो घरमा भने म हजुरबा हजुरआमासँग सुत्थेँ, जेठो नाति म। अनि जहिले पनि हजुरबुवा चाहिँ बिहान उज्यालो हुनासाथ भाले बास्ने बेलामा गुप्ती नाम धरी सखी नगरीमा पस्ने बखतमा पनि भन्ने श्लोक भन्नुहुन्थ्यो। त्यो श्लोक भनेपछि अनि बिउजिने क्या, अनि त्यो श्लोकले प्रभावित तुल्यायो। अनि गाउँमा कस्तो हुन्थ्यो भने खैँजडी बजाएर भन्ने भजन गाउँमा बेला बेलामा एकादशीमा केमा केमा आउँथे। त्यो सुन्दा सुन्दै सुन्दा सुन्दै म कक्षा 7 मा पढ्ने बेलासम्म म रातभरि भजन भट्याउन सक्थेँ, त्यो तुक जोडेर क्या। अनि त्यो पनि मलाई प्रभाव भयो। म 5 कक्षामा पढ्दा मैले एउटा कविता पढेर कापी पुरस्कार पाएको थिएँ स्कुलमा। यसरी लेख्ने पढ्ने वातावरण चाहिँ मेरो घरबाट भयो। अनि 7 सम्म गाउँमै पढेँ। त्यसपछि एकैचोटि 8मा पढ्न चाहिँ जनकपुर जानु पर्यो। अनि त्यहाँ पढ्दै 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 म आइए बिएसम्म जनकपुरमै पढेँ। त्यो बेलासम्म मैले धेरै लेखिसकेका थिएँ। हास्य व्यङ्ग्य लेख्थेँ, गीतहरू लेख्थेँ, कविताहरू लेख्थेँ, दुई चारवटा ती प्रकाशित भयो। अनि 33 सालमा म बिए पास गरेर काठमाडौँ आएँ। म काठमाडौँ आएको एक महिनाभित्र मेरो म भक्त हुँ यो देशको भन्ने गीत रेकर्ड भयो रेडियो नेपालमा। पाण्डव सुनवार र सुरेश श्रेष्ठले गाउनुभयो गोकुल राईको सङ्गीतमा। अनि त्यही एक महिनाभित्र गोर्खापत्रमा मेरो दारी भन्ने हास्य व्यङ्ग्य छापियो। मतलब म उहीँ हुँदैखेरि लेख्थेँ। कसैले त गीत लेख्थेँ म गाइदिन्छु भनेर मैले लेखेको थिइनँ। म भावले कुतकुताएर भन्छ नि, लेखौँ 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 भएर लेख्ने गरेको मान्छे।
यहाँले रचना गर्नुभएको यहाँलाई चर्चित बनाउने अथवा परिचित बनाउने पहिलो गीत चाहिँ कुन थियो?
म भक्त हुँ यो देशको, त्यो गीत 33 सालमा रेकर्ड भयो। 36 सालमा आन्दोलन भयो यहाँ। त्यो बेलामा चाहिँ कस्तो थियो भने क्या प्रचलन, हरेक आफ्नो बर्थडेमा रानीले, चाँदनी शाहले रेडियो नेपालमा 4-5 वटा गीत फरमाइस गर्ने चलन थियो। उहाँलाई मन परेको गीत 4वटा 5वटा महारानी सरकारलाई मन परेका गीतहरू भनेर बज्थ्यो। आन्दोलन भएको हुनाले होला त्योपल्ट उहाँले राष्ट्रिय गीत छान्नुभएछ। त्यो म भक्त हुँ यो देशको पनि पर्यो उहाँले मन पराएको गीतमा। अब त्यो बेला पञ्चायतकालको त्यो चरम अवस्था होइन, अब रानीले गीत मन पराएपछि कुरो सिधिएन। अनि त रेडियो नेपालमा जाँदा बेग्लै हैसियत क्या, ओहो उहाँको गीत त रानीले मन पराएको, सरकारले बेग्लै ऊ हो नि त। अनि त्यसपछि मेरो गीतहरू फटाफट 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 रेकर्ड भए।
यहाँको परिवारमा कोही हुनुहुन्थ्यो कि यो लेखन क्षेत्रमा अथवा साहित्य क्षेत्रमा, गीत क्षेत्रमा आउनको लागि प्रेरणाको स्रोतका रूपमा चाहिँ कसलाई लिनुहुन्छ यहाँले?
मेरो घरैबाट हो। घरमै चाहिँ 3-4 मा पढ्दा त्यो जिल्लाको नाम घोक्नुपर्ने, है अञ्चलको नाम घोक्नुपर्ने, के गरी घोक्ने। अनि बुवाले श्लोकमा लेख्न, श्लोक बनाएर चाहिँ गर्न अनि कण्ठ हुन्छ, यत्तिकैकै गद्य कण्ठ हुन्छ भन्नुहुन्थ्यो। अनि जाने पनि नजाने पनि अनि त्यो लेख्न थाल्यो कि लेख्दा लेख्दै लेख्दा लेख्दै त्यहाँका गीतहरू भजनहरू सुन्दा सुन्दै त्यो गति चाहिँ लिएको हो मेरो होइन। अनि पछाडि त अब यहाँ आएपछि वातावरण पनि मिल्यो, अनि त्यो लेखेँ। कलेज गएपछि समालोचनाहरूका किताबहरू थुप्रै लेखेँ।
जस्तो यहाँले आजसम्म थुप्रै गीतहरू रचना गर्नुभयो, विशेष गरी चाहिँ कुन कुन विधाको लेखनमा रुचि छ यहाँको?
म कविता लेख्ने, गीत लेख्ने, हास्य व्यङ्ग्य लेख्ने, हास्य व्यङ्ग्य थुप्रै लेखेँ। एक दुईवटा सङ्ग्रह पुग्छ होला है। तर मलाई के लाग्यो भने नि, त्यो बेलामा मलाई असाध्यै मनपर्ने भैरव अर्याल। अनि त्यति लेखेपछि मेरो मनमा के लाग्यो भने मैले यो भैरव अर्यालको जस्तो लेख्न सक्दिनँ जस्तो लाग्यो। अनि मैले हास्य व्यङ्ग्य छोडिदिएँ। अब गीतमा त मैले सुरुदेखि नै भनौँ न 33 सालमा मैले गीत पहिले रेकर्ड भयो, त्यहीँदेखि नै मैले आफ्नो पकड बनाएँ।
गीत र साहित्य रचना त गर्नुहुन्छ, यहाँले गायन पनि गर्न रुचाउनुहुन्छ कि के छ?
गाउँदिनँ, गुनगुनाउने मतलब म जति गीत मैले लेखेँ त्यो सबैको एउटा धुनमा नै मैले लेख्छु।
आफै बनाउनुहुन्छ त्यो गीतको धुन पनि आफै बनाउनुहुन्छ?
मेरो आफ्नो धुन आफू हुन्छ, तर सङ्गीतकारलाई दिन्छु। सङ्गीतकारले दिएपछि उहाँले धुन बनाउनुहुन्छ। मलाई के लाग्छ भने मैले बनाएको धुनभन्दा त्यो राम्रो हुनु पर्यो। राम्रो भएन भने अनि मैले भन्छु मैले त यस्तो सोचेको थिएँ, मैले यो शब्द लेख्दाखेरि त यो प्रकारको धुन चाहिँ सोचेको
कुनै गीत गुनगुनाउन चाहनुहुन्छ? यहाँको जस्तो पहिलो गीत देशकै लागि समर्पित गीत लेख्नु भएको रहेछ।
होइन। म त गाउने मान्छे होइन, होइन त्यो गोकुल राईले धुन हाल्नुभएको हो, मेरो आफ्नो धुन पनि होइन। त्यो म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, जोसिलो टाइपको छ।
यो गीत सङ्गीतकामा पनि विविध आयामहरू हुन्छ, यहाँले यो गीतमा पनि कुन कुन आयाममा चाहिँ रचना गर्नुभएको छ यहाँले?
अब हेर्नुहोस्, गीतलाई विश्लेषण गर्ने थुप्रै आधार छन् होइन। अब कन्टेन्टको आधारमा हेर्ने हो भने देशभक्ति गीत, प्रेम गीत, होइन, मानवतावादी गीत, विसङ्गतिवादी गीत, अस्तित्ववादी गीत यस्तो हुन्छ।
प्रयोगवादको हिसाबले हेर्ने हो भने पोस्ट मोडर्निस्टिक टाइपको होइन, आधुनिकतावादी गीत, यसरी पनि हामी वर्गीकरण गर्न सक्छौँ होइन। अब मैले चाहिँ के छ भने म हरेक प्रकारको मैले गर्नुपर्छ। अब म विश्वविद्यालयमा पढाउने भएँ, मैले त्यहाँ पोस्ट मोडर्न के हो पनि पढाउनु पर्यो होइन, मोडर्निजम पनि पढाउनु पर्यो होइन, एक्जिस्टेन्सियलिजम पनि पढाउनु पर्यो। एक गीत यसमा किन हुन सक्दैन? यसमा पनि त हुनसक्छ नि होइन। के उपन्यास मात्रै अस्तित्ववादी हुन्छ त? होइन नि। हरेक किसिमको त्यो उसलाई पनि खाली ठाउँ पनि भर्दै जानुपर्छ भन्ने मेरो एउटा मान्यता रह्यो। अर्को मलाई के लाग्यो भने जुन जुन किसिमको भावको गीत नेपालीमा छैन, सुनिएको छैन, त्यो चाहिँ लेख्न पाए नौलो हुन्थ्यो। एउटा उदाहरण म यहाँलाई दिउँ। आनन्द कार्कीले दीपक जङ्गमको सङ्गीतमा मेरो यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन भन्ने गीत छ। त्यतिखेर मलाई के लागेको भने त्यो स्पष्टीकरण दिने गीत थिएन क्या। तिमी राम्रो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, यस्तो थियो होइन, तर तिमीले मलाई यो चार्ज लायो त कुरो होइन है भन्ने खालको थिएन। यो कन्टेन्टमा मैले लेख्नु पर्यो। त्यतिखेर म महेन्द्ररत्नमा पढाउँथेँ, कालीमाटीमा बसबाट झरेर कलेज पुग्दाखेरि मैले त्यो लेखेको। अब अर्को त्यो यहाँ देशको छ चिन्ता, एकदमै माओवादी द्वन्द्व थियो कि डर मर्नु अवस्था थियो, टन्न सेना बसिया हुन्थ्यो त्यो डिपार्टमेन्टबाट बाहिर निस्केपछि। त्यहाँबाट झर्दाखेरि मैले त्यहाँबाट घर आउन्जेल यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै भन्छौ भनेर मैले लेखेँ होइन। भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ। मलाई त लाग्थ्यो यो गीत चाहिँ अब झुट भइदिए हुन्थ्यो, देशको चिन्ता लिनु नपरे हुन्थ्यो, देश समृद्ध भइदिए हुन्थ्यो है। तर सधैँ हामीले देशको चिन्तै लिनुपर्ने अवस्था होइन, बडो दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ।
गीत रचना गर्दाखेरि चाहिँ यहाँले गीतमा कस्ता कस्ता खालका विषयवस्तुहरूलाई समेट्नुहुन्छ?
जुन नेपालीमा नहोस्, त्यो कन्टेन्टको गीत नगाइएको होस्, प्रयोगधर्मिता भन्ने अनि प्रयोगधर्मी पनि होस्, नयाँ नौलो किसिमले भन्ने क्या, एउटा कन्टेन्ट हुन्छ, एउटा शिल्प हुन्छ क्या गीतमा। म तिमीलाई माया गर्छु भन्ने विषयमा लाखौँ लाख करोडौँ गीत बनेका छन्, संसारमा जहाँ पनि बनेका छन् नि त गीतहरू है, माया गर्छु भन्ने गीत छन् नि त। तर त्यसलाई कुन किसिमले भन्ने भन्ने चाहिँ शैली हुन्छ फेरि अर्को। मलाई लाग्यो यो म तिमीलाई माया गर्छु धेरैले भने होइन, मैले एक ठाउँ लेखेँ तिमीसितै साटौँ साटौँ लाग्यो जिन्दगानी, तिमीलाई माया गर्छु किन भनौँ, अर्कै प्रकारले भनौँ, प्रकारान्तरले भन्ने लाग्यो होइन। एउटा शिल्प परिवर्तन गर्ने, पुरानो कन्टेन्ट छ भने यसको खोजी गर्ने, अनि यदि पुरानो कन्टेन्ट छैन नयाँ नै कन्टेन्ट आयो भनेदेखि त यसै नै त्यो नयाँ विषयको भयो चलि नै हाल्छ होइन। नयाँ विषय मान्छेले झट्टै समाउँछ, ए यस्तो पनि गीत आएछ। मैले मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। एउटा यथार्थ हो नि त्यो। यति चल्यो नि, मैले यति सोचेकै थिइनँ। अनि त्यसलाई क्लाइमेक्समा कसरी लिएर जाने, अतिशयोक्तिपूर्ण कसरी बनाउने, नयाँ किसिमको त्यो एडजेक्टिभलाई कसरी नाउन र एडजेक्टिभको मेल कसरी गर्ने होइन। मैले यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, बरु सासले दिन्छ धोका तिमीले दिन्नौ थाहा छ। सासले त धोका दिन्छ नि त, मान्छे सधैँ बाँच्छ र कतिखेर त छोडेरै हिँड्छ। तर त्योभन्दा पनि विश्वसनीय चाहिँ तिमी जुन यो एउटा उपमान र उपमेय भन्छौँ नि, कुन किसिमले खोजी गर्ने भन्ने कुराको पनि ध्यान हुनुपर्छ। म सकेसम्म नयाँ विषय ल्याउँ भन्ने चाहन्छु र सकेसम्म नयाँ शैली शिल्पको पनि प्रयोग गरौँ भन्ने चाहन्छु। यस्तो गीत राम्रो हो भन्ने लाग्छ मलाई, जुन एकचोटि सुनेर मान्छेले जीवनभरि सम्झिन्छ, यसले त मेरै कुरो पो भन्यो जस्तो छ त भन्ने पार्न सक्यो भने त्यसले चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ।
कसरी चाहिँ यहाँले त्यो मान्छेका मनभित्रका संवेदनाहरूलाई छुने शब्दहरू चाहिँ कसरी सिर्जना गर्नु?
यो सबभन्दा पहिलो कुरो के हो भने लिटरेचर भनेकै त्यो इमोसनल एक्सप्रेसन हो, त्यो संवेगात्मक प्रस्तुति। संवेग भनेको चाहिँ भित्र हाम्रो अनकन्सियसमा या स्थायी भागमा गएर चाहिँ धेरै कुराहरू बसेका हुन्छन्। त्यो हामीले बिर्से भनेका कुरा पनि त्यहाँभित्र अचेतनमा हुन्छ क्या। त्यो चाहिँ कलात्मक ढङ्गले झ्वाट्ट आउँछ कि कहिलेकाहीँ फुत्त निस्किन्छ, जसरी पहाड फोरेर कहीँ पानी फुत्त निस्किन्छ होइन, त्यसरी विस्फोट भयो भनेदेखि चाहिँ त्यो कार्ल गुस्ताव युङले कलेक्टिभ अनकन्सियस भन्छ क्या है। त्यो कलेक्टिभ अनकन्सियस भनेको सामूहिक अचेतनका कुराहरू चाहिँ सबै मान्छेसँग मेल खाने प्रकारका हुन्छन्।
होइन? अनि त्यो प्रकारको विषय आयो भने सबैलाई के लाग्छ भने यो मेरै कुरो हो भन्ने लाग्छ, होइन?
यहाँको विचारमा यो गीत सङ्गीतले चाहिँ समाज परिवर्तनमा कतिको भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
संसारमा नि कलाको दुईटा व्याख्या पाइन्छ, एउटा कला कलाका लागि, एउटा कला जीवनका लागि। Life for life sake, life for art for art sake, art for art sake, art for life sake, होइन? जीवनको लागि र कला कलैको लागि लेख्ने भन्ने जस्तो कुरोहरू आउँछ। मलाई चाहिँ कस्तो लाग्छ भने त्यही फुल उत्कृष्ट हो मेरो दृष्टिकोणमा, जुन ढकमक फुल छ बास्ना पनि आउँछ, फेरि फल पनि मिठो लाग्छ। यो चाहिँ तपाईँले जीवन परिवर्तन गर्ने सन्दर्भमा मैले ल्याएको त्यो कला हो, भित्रबाटै आएको छ उकुस मुकुस भएर, तर त्यसले जीवनका केही कुराहरूमा नजानिदो ढङ्गले त्यो प्रेरणा पनि दिन्छ। हामीले हेर्छौँ नि यो राष्ट्रिय गीतहरूको सन्दर्भमा पनि आह्वान गीतहरू हुन्छ क्या। आह्वान गीत भन्नाले जागरण गर्ने खालको। मैले पनि कोइली देवी र ओम विक्रम विष्टले गाउनुभएको थियो धेरै पहिले। कोइली देवी भनेपछि रेडियो नेपालमा जाग जाग दिदी बहिनी दाजुभाइ हो जाग, आफ्नो देश सजाउन एक भई लाग, होइन? यो चाहिँ जागरण गीत। गाउँ गाउँबाट उठ, होइन, सहर सहरबाट उठ, जागरण गीतहरू भयो। यिनीहरूले चाहिँ ऊर्जा भर्ने काम गर्छन् र मान्छेलाई उचाल्ने काम गर्छन्, जगाउने काम गर्छन्, होइन? अब कोही चाहिँ कस्ता हुन्छन् भने एकदमै त्यो प्रत्यक्ष रूपमा भनिया पनि छैन, तर अप्रत्यक्ष रूपमा चाहिँ त्यो ऊर्जा दिन्छन् क्या मान्छेलाई, ती अझ बढ्ता चाहिँ घत लाग्दा हुन्छन्, होइन? कसरी यसलाई बुझौँ भने केही फुलहरू यस्तो हुन्छन् जहाँ फल लाग्दैन, तर झट्ट हेर्दा मन हुन्छ गुलाब, सयपत्री, होइन? तिनको पनि आफ्नो कुरो छ, हाम्रो मनलाई तिनले आनन्दित तुल्याउँछन्। त्यस्तै केही गीतहरू पनि त्यस्तो हुन्छ जसले हाम्रो जीवनलाई प्रत्यक्ष रूपले भनौँ न प्रभाव त नपार्लान्, तर मनलाई आनन्दित तुल्याउँछन्। त्यस्ता खाले गीतहरू।
जस्तो यहाँले थुप्रै गीतहरू लेख्नु भएको छ, ती थुप्रै गीतहरूमध्ये जस्तो देशका बारेमा पनि लेख्नु भएको छ, समाज परिवर्तनका बारेमा पनि, जनचेतना जगाउने खालका लेख्नु भएको छ। यहाँले कति जति र कस्ता के कस्ता खालका गीतहरू लेख्नु भएको छ त्यसमध्येमा?
मैले 100 भन्दा बढी चलचित्रमा गीत लेखेको छु। त्यो चाहिँ उहाँहरू आउनुहुन्छ र मेरो कथा यस्तो छ, होइन? हिरो र हिरोइनको ठ्याक्क भेट हो, ल अब प्रेम पर्ने खालको गीत लेख्नु पर्यो भन्नु है। मैले हिम्मतमा लेखेँ नि त, मैले त्यही भएर मन पराएको। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा, नागबेली चाल छ साँच्चै कमाल छ आहा, मैले त्यही भएर मन पराएको। अब यो एक प्रकारको होइन, अब उहाँहरूले जे भन्नुहुन्छ त्यही प्रकारको त विषय ल्याउनु पर्यो। अनि त्यसले गर्दा प्रेमका गीतहरू चाहिँ धेरै लेखिँदो रहेछ। अनि त्यसपछि अब कसैले अब म राष्ट्रिय गीतको रेकर्ड गर्दैछु, मलाई राष्ट्रिय गीत लेख्दै भन्नुहुन्छ। देशभक्ति गीत स्वतन्त्र ढङ्गले लेखेका गीतहरू पनि थुप्रै पहिले रेडियो नेपालमा रेकर्ड भएका थिए, अब अहिले छ कि छैन म जान्दिनँ।
यहाँले गीतसँगै चाहिँ विभिन्न पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ। विशेष गरी कुन कुन विधाका किताबहरू प्रकाशित छन्?
मैले सबभन्दा जीवनमा सुरुमा छापेको चाहिँ कविता है। त्यसपछि जनकपुरमै हुँदा दुईवटा गीत छापियो, त्यहाँ छापिएको त्यति हो। उताबाट आएर मैले कविताहरू लेखेँ, त्यसपछि गीत धेरै लेखेँ, त्यसपछि हास्य व्यङ्ग्य लेखेँ। अनि कलेज पढाउन थालेपछि चाहिँ अब हामीलाई त्यो assistant lecturer, lecturer, reader, professor भन्छ नि, त्यो जानको लागि चाहिँ समालोचनाका, भाषा विज्ञानका किताबहरू चाहियो। अनि त्यसपछि अब त्योतिर पनि लाग्नु पर्यो। अनि त्यो क्रममा मैले धेरै समालोचनाका किताब लेखेँ। कथा के हो, कथाका तत्त्व के के हुन्छन्, होइन, कथा सिद्धान्त लेखेँ, उपन्यास सिद्धान्त र नेपाली उपन्यास लेखेँ, गीत सिद्धान्त र इतिहास लेखेँ, गजल सिद्धान्त र परम्परा मेरो PhD के हो त्यो लेखेँ, होइन, मनोविश्लेषण र साहित्य लेखेँ, त्यो साइको एनालिसिस त्यो के हो, साहित्यमा कसरी प्रयोग हुन्छ भन्ने धेरै विषयमा चाहिँ मैले किताबहरू धेरै लेखेको चाहिँ समालोचनाको, अनि गीत सङ्ग्रह, अनि धेरै एल्बमहरू 18-19 वटा मेरो आफ्नो मात्रै गीत भएको एल्बम।
जस्तो पछिल्लो समय यो नेपाली गीत सङ्गीतको क्षेत्रमा कलाकारहरू अथवा सङ्गीतकारहरू अलिकति चर्चामा आउने र गीतकारहरूलाई अलिकति छायामा परेको भन्ने सुनिन्छ, कसरी हेर्नुहुन्छ?
पहिलो कुरा यो नेपथ्यको काम हो है। अब चलचित्र आएपछि त गायक पनि नेपथ्यकोमा पुग्यो, होइन। अब हाम्रो काम लेख्ने हो, तर हामीलाई फेरि दुईवटा फाइदा छ।
त्यो दुईटा फाइदा के भन्नुहुन्छ भने त्यो हामीले लेखेको गीत किताबमा पनि छापिन्छ, हामीले लेखेको गीत कोर्समा पनि पढाइ हुन्छ, होइन? त्यसको साहित्यिक त्यसको मूल्य हुने हुनाले त्यो फाइदा त गायकलाई छैन, गायकलाई त स्वरको मात्रै छ। ऊ डाइरेक्ट प्रेजेन्ट हुने हुनाले अब हामीले जुन भनौँ न, अब म गीत लेखेँ पेजमा भयो, सङ्गीतकारले सङ्गीत हाल्यो, अब सिङ्गरले गाएपछि ऊ प्रेजेन्ट भयो डाइरेक्ट, अब त हिरो प्रेजेन्ट हुने भयो डाइरेक्ट, होइन? यो प्रविधिले गर्दाखेरि यो किसिमले त छायामा पर्या भन्न हुँदैन, त्यो ठाउँै त्यस्तै हो।
हिजोको इतिहासदेखि आजसम्म आउँदा विविध आयामका गीतहरू सिर्जना भए, रेकर्ड भए र ती चर्चामा पनि आए। यो कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
मैले अघि नै भने मेरा थुप्रै गीतहरू रेडियो नेपालमा छैनन्।
यो गीत सङ्गीतको संरक्षण सम्वर्धन गर्ने जिम्मा चाहिँ कसको हो? राज्यको चाहिँ कतिको दायित्व हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यहाँ भएका चिज उनीहरूले जोगाउँदैन भने त राज्यले नै बिगार्यो, होइन? त्यो बिगारेकोलाई कारबाही हुनुपर्थ्यो, किन हरायो भनेर हिसाब लिनु पर्थ्यो, होइन? हरेक मान्छे लाइब्रेरीमा, टेपको लाइब्रेरीमा हुन्छ नि त, होइन? त्यहाँ भएको मान्छेले अर्को आउँदाखेरि बुझाउनु पर्ने हो नि त सबै, यो खोइ भएर सोध्नु पर्थ्यो। यो त केही भएन, सबै फर्मालिटी भयो नि। त्यसले गर्दा यो किसिमको अप्ठ्यारो भयो। यो जिम्मेवारी सबैको हो। अब त यो आफ्नो यहाँ त कस्तो देखियो भने आफ्नो गीत आफैले सुरक्षित गरेर राख्नुपर्ने जस्तो अवस्था सिर्जना भयो।
यहाँले आफ्नो पुरा जीवन नै गीत सङ्गीत र साहित्यमा व्यतीत गर्नुभयो। आफ्नो जीवनमा साहित्य, गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुभएको छ?
अब हेर्नुहोस्, देश त नहुने हो भनेदेखि त हामी पनि रहन्नौँ, है। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ, स्वतन्त्र सार्वभौम यो परिवेश छ र त हामी छौँ, होइन? त्यसकारण सार्वभौम सत्ता एउटा कविले, एउटा लेखकले, एउटा गीतकारले ए हामी सार्वभौम छौँ, होइन? अघि मैले भने नि, स्वतन्त्र सार्वभौम यो परिवेश छ र त हामी छौँ, देश छ र त हामी छौँ।
यो पछिल्लो समय चाहिँ यो गीत लेखनमा पनि एकदमै धेरै विकृति विसङ्गति आयो भन्ने हामी धेरै सुनिरहेका हुन्छौँ, त्यसलाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ कस्तो दृष्टिकोण राख्छु भने सेन्स सेन्सरसिप, होइन? म एउटा व्यक्ति हुँ, तर मेरो दायित्व समाजसँग छ, मेरो दायित्व देशसँग छ, देशसँग मात्रै होइन संसारसँग पनि छ, होइन? मेरो जिम्मेवारी यो छ भनेर हामीले बुझ्यौँ भने हामीले तपाईँले भने जस्तो विकृतिका काम गर्दैनौँ। त्यो नबुझेपछि हुने कुरा हो,
यो खासमा के नीति नियमको राम्रोसँग प्रयोग नभएर अथवा दुरुपयोग भएर भएको हो?
होइन? नीति नियमभन्दा पनि स्वयं मान्छे आफै चेतनशील हुनु पर्यो क्या। मैले यति कुरो भन्नुहुन्छ, यति कुरो भन्न हुँदैन भन्ने कुरो मभित्र त्यो चेतना भयो भने मैले भनेको गीतमा पनि छ्याङ्गै भनेको छु धेरै कुरो, तर त्यो खोज्नुपर्छ क्या, के कसरी भन्यो यसले, के भन्यो है। मेरो एउटा गीत छ दीपक लिम्बूले गाउनुभएको, कहिले लजालु नजरले चुम्यौ, कहिले नसालु अधरले चुम्यौ, सोधिन मैले यो कहिल्यै पनि करले चुम्यौ या रहरले चुम्यौ। त माथि हेर्दा के हो के हो छ, तर तल लगेर मैले के गरेँ भने फेमिनिस्ट किसिमले लिएर गएँ क्या त्यसलाई। तिमी पत्नीलाई, श्रीमानले पत्नीलाई सोधिरहेको छ, कति पत्नीहरू श्रीमानको बदमासी सहँदा सधैँ पनि जीवन बिताइरहेका छन्, छैनन्? रक्सी खाएर आएर पिट्या छ, के गरेको छ, कसो गरेको छ, होइन? पछाडि चेतना भयो भने त सोध्ला नि, तिमीले के गर्यौ, करले हो कि रहरले हो, मैले त तिमीलाई सधैँ दुःखै दिएँ। यसले के गर्यो भनेदेखि चेतना दिन्छ।
नयाँ पुस्ता जो चाहिँ साहित्य तथा गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
बाउ पुस्ताले जे गर्यो छोरो पुस्ताले त्यो गर्नु होइन, त्योभन्दा भिन्न हुनु पर्यो। अब मैले जुन गीत लेखेँ नि, माधव घिमिरेकै जस्तो, लक्ष्मीप्रसाद देवकोटाकै जस्तो लेखेको भए म कृष्णहरि बराल हुन्न थिएँ। कृष्णहरि बरालको गीत कस्तो छ भन्दा कृष्णहरि बरालकै जस्तो छ भन्ने हुनु पर्यो, होइन? मैले एउटा नयाँ बाटो रोज्नु पर्यो, नयाँ शिल्प रोज्नु पर्यो, नयाँ, अनि पो नौलो हुन्छ त। त्यस्तै त्यस्तै त्यस्तै, होइन? आकाशमा थुप्रै तारा छन्, जुन बन्ने प्रयास गर्नु पर्यो भन्ने एउटा म उहाँहरूलाई भन्छु। अनि यसको लागि पहिले प्रारम्भिक चरणमा त अर्काकै गीतहरू सुनेर लेखिन्छ, त्यसपछि सैद्धान्तिक अध्ययन गरेपछि थाहा हुन्छ कसरी भन्ने, के गरी अरूले कसरी भनेका छन्, त्यो स्टडी गरेर र नयाँ कन्टेन्ट, अघि हामीले यत्रो कुरा गऱ्यौँ नि, नयाँ विषय ल्याउने, नयाँ विषय ल्याइसकेपछि अनि त्यसको शिल्प पनि नयाँ प्रयोग गर्ने, बिम्ब भन्छौँ कि हामी, प्रतीक भन्छौँ नि, त्यो कसैले नगरेको ल्याउनु पर्यो क्या। त्यो नयाँ कुरो, नयाँ बिम्ब, नयाँ कुरो ल्याएर लेख्यो भने अझ बढ्ता आकर्षक र उसको निजत्व धेर हुन्छ।
यो देश प्रेम तथा यो राष्ट्रभावले ओतप्रोत भएका गीतहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले?
देशभक्ति चाहिँ एउटा प्याट्रोटिजम भन्छ नि, त्यो देशको भूगोललाई दिएर लेखिएको है। देशको भूगोल हाम्रो धेरै नेपाली गीतको त्यो राष्ट्रिय गीतको स्रोत चाहिँ भूगोल हो। हिमाल छ, पहाड छ, मधेस छ, मेची छ, काली छ, यसमा चाहिँ आबद्ध छ होइन। अर्को चाहिँ राष्ट्रियताका कुराहरू। राष्ट्रियता भनेको चाहिँ देश सिमाना हुँदैन कि संसारमा बसेका नेपालीहरूको मर्मलाई लेख्ने होइन, देशको पनि गुण गाउने, राजनीतिक उसको पनि गुण गाउने, त्यसलाई अगाडि बढाउने हुन्छ। अनि त्यस्तै अब त्यो राष्ट्रियतामा पनि एउटा उग्र राष्ट्रवाद भन्ने हुन्छ क्या। उग्र राष्ट्रवाद फ्रेन्चको जनक्रान्तिको बेलामा धेरै त्यस्तो उग्र राष्ट्रवादका गीत लेखिए, कहीँ युद्धको बेलामा उग्र राष्ट्रवादका गीतहरू त्यो लेखिन्छन् होइन। अर्को दुश्मन देशलाई गाली गरेर तँलाई यस्तो उस्तो। अर्को अन्धराष्ट्रवाद हुन्छ। अन्धराष्ट्रवाद भनेको चाहिँ कुरो देशको चाहिँ केही पनि होइन, तर पनि त्यो अन्टसन्ट लेखेर पनि ठुलो भन्ने क्या है। त्यो एउटा के हुन्छ भने रियलिस्टिक ट्रुथ, सत्य दुई किसिमको, एउटा रियलिस्टिक यथार्थ सत्य, एउटा चाहिँ पोएटिक ट्रुथ हुन्छ, काव्यात्मक सत्य। त्यो काव्यात्मक सत्य रियलिस्टिक नहुन पनि सक्छ। त हामीले चाहिँ कुन किसिमले लेख्ने, कुन किसिमले जाने, अर्कालाई गाली गलोज गरेर अर्कोलाई उ गरेर नभएका कुरा मात्रै एकदम हाई दाई गरेर त लेख्नु त्यति राम्रो हुन्न। अनि आह्वान गीतहरू छन्, जनतालाई आह्वान गरेर यसमा लागौँ भन्ने ती खालका गीतहरू पनि बेला बेलामा आवश्यक पर्दा रहेछन् कि। त्यसले गर्दाखेरि अनेक किसिमका गीतहरू बन्छन्, तर कलालाई चाहिँ हामीले नछोडौँ। त्यो कलाको जलप लाग्यो भने ती अमर हुन्छन्। कला चाहिँ भएन, नग्न त्यो सन्देश मात्रै भयो भने चाहिँ त्यसको टिकाउ हुँदैन, ती आउँछन् ती जान्छन्।
यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यति मिठो कुराकानी भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँ आइदिनु भएकोमा यति कुरो भन्न पाएँ, दर्शकहरूलाई सुनाउन पाएँ, यहाँहरूप्रति आभार प्रकट गर्छु। धन्यवाद।
हवस् त आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गीतकार तथा समालोचक डाक्टर कृष्णहरि बराल। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।